कालेबुङ जिल्लाका विभिन्न ठाउँहरूमा देशको 73औं स्वतन्त्रता दिवस भव्यतापूर्वक पालन गरियो। जिल्ला स्तरीय रूपमा यहाँको कालेबुङ मेला ग्राउन्डमा स्वतन्त्रता दिवस पालन गरिएको थियो। स्वतन्त्रता दिवस समारोह समितिको आयोजनामा आयोजित दुई दिवसीय समारोह अन्तर्गत पहिलो दिन कालेबुङ वरिपरिका 24वटा स्कुलहरूले मार्च पास्ट परेडद्वारा राष्ट्रिय ध्वजलाई सलामी दिएका थिए भने समारोहको मुख्य अतिथि कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले सलामी ग्रहण गरेका थिए। यसपालि पनि परेड प्रतियोगिताको विजेता एसयुएमआई स्कुल नै बनेको छ। दोस्रो दिनको ब्यान्ड डिस्प्ले प्रतियोगितामा 9वटा स्कुलहरूले भाग लिएका थिए भने ब्यान्ड डिस्प्ले प्रदर्शनीको सलामी त्यस दिनको मुख्य अतिथि जिल्लापाल डाक्टर विश्वनाथले ग्रहण गरेका थिए। समारोहको अर्को प्रमुख आकर्षण फुटबल प्रतियोगिता रहेको थियो। कालेबुङ जिल्ला खेलकुद सङ्गठनको आयोजनामा सम्पन्न फुटबल खेल अन्तर्गत अन्तर स्कुल अनि सिनियर डिभिजनको खेल अनि भ्याटरन्सहरूको प्रदर्शनी खेल सामेल थिए। यसबाजी फाइनलमा पुगेको खरसाङलाई पराजित गर्दै कालेबुङको युनाइटेड ब्रदर्स च्याम्पियन बनेको छ भने खेल समारोहका मुख्य अतिथि जिटिए चेयरम्यान अनित थापाको बाहुलीबाट विजेता तथा उपविजेता दललाई ट्रफीका साथ नगद पुरस्कारको रूपमा क्रमशः 1 लाख रुपियाँ अनि 2 लाख रुपियाँको चेक प्रदान गरिएको छ।
शस्त्र राष्ट्रध्वज सलामी देगा सलाम।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंधु गुजरात मराठा द्राविड उत्कल बंगा, विंध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
शस्त्र बच्चो।
सम्पूर्ण स्वतन्त्र सेनानीहरूलाई नमन गर्दै साथै भारत स्वतन्त्रको निम्ति हाम्रा गोर्खा सपुतहरूले दिएको योगदान र बलिदानको कदर गर्दै र उहाँलाई स्मरण गर्दै आज यस 73वां स्वतन्त्र दिवसमा मञ्चमा विराजमान सम्पूर्ण अतिथिगणहरू, साथसाथै यस कार्यक्रमलाई सफलीभूत बनाउन आउनुहुने सम्पूर्ण छात्र छात्राहरू, स्कुलका शिक्षक शिक्षिकाहरू, सम्पूर्ण कालिम्पोङको हाम्रो कालिम्पोङलाई माया गरेर स्वतन्त्र दिवसको गरिमालाई सधैँ सफल बनाउन हुन आउने सम्पूर्ण महानुभावहरू र जो जतिले पनि टिभी मार्फत हेरिरहनु भएको छ सम्पूर्णलाई हरेक एक एकजनालाई सम्बोधनमा राख्दै 23वां स्वतन्त्र दिवसको म तपाईँलाई हार्दिक शुभकामना साथै शुभकामना जनाउन चाहँदछु। साथसाथमा तपाईँलाई भन्न पर्दाखेरि म धेरै भन्दिनँ, नानीहरू धेरै नै गरममा बसिरहेको छ। म पनि यही जग्गामा बसेर एसयुएमआईको सदरल्यान्ड हाउसबाट मैले पार्टिसिपेट गर्दाखेरि गरममा अब जुन प्रकारको दुःख पाएको थियो त्यो हामीलाई पनि थाहा भएकोले गर्दाखेरि म 2 मिनट मात्र बोल्छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई म छोटोमा सम्भाषण राख्न म तपाईँको अघि बसेको छु। र विशेष गरी जुन प्रकारले स्वतन्त्र दिवस हामीले पायौँ, स्वतन्त्र भारतमा हामीले खुट्टा टेक्न पायौँ भनेदेखि आज यो स्वतन्त्रको आभास हामीले गर्न सक्नुपर्छ। तर आभास गर्नु सक्नुपर्छ। र विशेष गरी जुन प्रकारले हाम्रो स्टुडेन्टहरूले यस कालिम्पोङमा जुन प्रकारले स्वतन्त्र दिवस मनाउने गर्छ, यो हामीलाई लाग्छ हाम्रो भारत, हाम्रो देशमा दोस्रो सेकेन्ड स्टेजमा हामीले कालिम्पोङलाई यसलाई मनाउने हामीले देखेको छौँ र हामी गर्वित पनि हुनुपर्छ। तर जुन प्रकारले हाम्रो कालिम्पोङवासी, हाम्रो क्षेत्रवासीले जुन प्रकारले भारतमाथिको योगदान, भारतमाथिको आफ्नो प्रेम भाव जुटाएको छ, त्यस कुरालाई पनि भारत सरकार तथा हाम्रो केन्द्र सरकारले याद गरेर हामीलाई हाम्रो आफ्नो अस्तित्व बचाउनको निम्ति जुन प्रकारले हाम्रो आफ्नो सपना गोर्खाल्यान्ड छ, त्यसको निम्ति उहाँहरूले झट्टै पहल गरिदिनुपर्छ भन्ने म यहाँबाट निवेदन पनि गर्दछु। साथसाथमा मेरो स्टुडेन्टहरूलाई, छात्र छात्रालाई मेरो एउटा सन्देश त्यो के हो भन्दाखेरि हामीले हाम्रो सङ्घर्ष जारी राखेको छौँ। हामीले हाम्रो राज्य, हाम्रो छुट्टै मागको निम्ति हामी सदैव हरेक पार्टीबाट आफ्नो आफ्नो हिसाबले काम गरिरहेको छौँ भनेदेखि भोलिको दिनमा यहाँनिर हाम्रो भारतवर्षमा छुट्टै राज्य गठन भएर हामीले हाम्रो आफ्नो गोर्खाल्यान्डको अधिकार पायौँ भनेदेखि यसलाई चलाउनुको निम्ति तपाईँ हामी नै अगाडि आएको हुनुपर्छ। र विशेष गरी तपाईँ स्टुडेन्टहरूले चाहिँ आफ्नो समय विशेष गरी वाट्सएप फेसबुकमा नदिने र तपाईँहरूलाई मेरो कृपया बिन्ती छ, तपाईँहरूले पढेर आफ्नो कार्य जुन चाहिँ छ तपाईँको कर्तव्य छ त्योलाई चाहिँ एकदम सिरोपर राखेर पढाइ मात्रै धेरै धेरै ध्यान दिने, खेलकुदमा ध्यान दिने। र तपाईँहरूलाई एउटा मेरो स्पेसल निवेदन छ, तपाईँहरूले पोलिटिक्सदेखि चाहिँ अलिकति टाढो बसिदिने म तपाईँहरूलाई निवेदन गर्दछु। र विशेष गरी तपाईँहरूले भोलिको दिनमा स्वतन्त्र भारतमा हामीले हाम्रो राज्य पाएपछिदेखि तपाईँहरू नै हुनुहुन्छ कर्णधारहरू फ्युचरको। त्यसले गर्दाखेरि यो हाम्रो राज्यलाई चलाउनु तपाईँ हामी नै पर्छ। र हामीले राज्य पायो भने पनि भोलिको दिनमा हाम्रो देशको अरू जग्गाबाट हामीले मान्छे ल्याएर काम गराउनु पर्यो भनेदेखि त्यो हाम्रो केही महत्त्व रहँदैन। त्यसले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण हाम्रो नानीहरू चाहिँ पढाइमा धेरै धेरै ध्यान दिनुपर्छ, खेलकुदमा ध्यान दिएर आफ्नो भविष्यलाई सुरक्षित बनाउनुपर्छ। र भोलिको दिनमा हाम्रो देशमा हाम्रो राज्य गठन भएपछि हामी सक्षम छौँ भनेर देखाउनु पनि हामी पछि हट्नु हुँदैन। र त्यसले गर्दाखेरि म धेरै भन्न चाहन्न। आजको दिनमा म हाम्रो एउटा तितो अनुभव छ, यो के हो भन्दाखेरि भर्खरै मात्र मैले सुन्नमा पाएको सिएसटी स्कुलमा टपर, केन्द्र विद्यालयमा टपर भएको एउटा छात्र बिचरा एउटा बिपिएल फ्यामिलीबाट रहेछ र उहाँले कोचबिहारमा गएर इन्जिनियरिङ एग्रिकल्चर गर्दाखेरि उसको फिस स्ट्रक्चर त्यो पैसा तिर्ने अवस्था नभएकोले गर्दाखेरि दुःख सुख आफ्नै साथीभाइले कन्ट्रिब्युसन गरेर पढाउने अवस्था आएको छ। त्यसले गर्दाखेरि म यहाँबाट निवेदन गर्न चाहन्छु अनि एउटा घोषणा गर्न चाहन्छु, नगरपालिकालाई नयाँ सोच नयाँ विचार लिएर जुन प्रकारले बोर्डले काम गरेको छ, तपाईँहरूलाई म एउटा आश्वासन दिन चाहन्छु। आउँदो सालदेखि हामीले यो साल पनि जुन चाहिँ मेधावी छात्रहरू 13 जनालाई चयन गरेको छ स्कुल स्कुलबाट, उहाँबाट पनि 5 जनालाई हायर एजुकेसनको लागि नगरपालिकाको तर्फबाट स्कलरसिप प्रदान गरिने हामीले एउटा नयाँ सोच राखेर एउटा नयाँ चिज बनाउने भएको छौँ। कालिम्पोङ नगरपालिकामा जुन प्रकारको बोर्ड आओस्, 5-5 वर्षमा यहाँनिर नयाँ चेयरम्यान परिवर्तन भए तापनि हामीले यो प्रथालाई लगातार लानुपर्छ भन्ने मेरो निवेदन छ। र 5 जनालाई स्कलरसिप हामीले दिने गरेको हुन्छ हायर एजुकेसनको लागि। त्यसरी नै नगरपालिकाको तर्फबाट, हाम्रो बोर्डको तर्फबाट आज यहाँ घोषणा गर्न चाहन्छु, भोलिको दिनमा राज्य निर्माण हुन्छ भनेदेखि हाम्रो मान्छे यहाँ आइपिएस हुनुपर्छ, हाम्रो आइएएस हुनुपर्छ, हाम्रो डक्टरेट इन्जिनियर हुनुपर्छ र डब्लुबिसिएस अफसर हुनुपर्छ। तर यसको निम्ति पनि हाम्रो स्टुडेन्टहरू चाहिँ छात्र छात्राहरू गएर बाहिर पढ्नुपर्छ भनेदेखि हामीलाई धेरै अप्ठ्यारो पर्छ, हामी चुक्छौँ। पक्का मेधावी छात्रहरूले गएर अध्ययन गर्नु नसक्ने अवस्था हुन्छ। त्यसैले गर्दा नगरपालिकाले यही वर्षभित्रमा कालिम्पोङमा डब्लुबिसिएस, आइएएस र आइपिएसको एउटा कोचिङ क्लास पनि झट्टै थाल्ने हामीले जमर्को कसिसकेको छौँ। र यसले गर्दाखेरि हाम्रो सम्पूर्ण छात्र छात्रालाई, म पनि एउटा एसयुएमआईबाट एउटा विपन्न परिवारबाट नै आज यस जग्गामा पुगेको छु। भोलिको दिनमा तपाईँहरू पनि गएर यसरी नै राज्य निर्माण भएपछि यहाँ आइपिएस, आइएएस र ठुलो ठुलो डब्लुबिसिएस अफसरहरू भएको हामीले देख्न पाऊँ भन्दै म एउटा कुरा अन्तमा भन्न चाहन्छु। एउटै कुरा हो, जे जति नै भए पनि, पार्टी जस्तै भए पनि, जाति जे नै भए पनि, तपाईँ हामी हाम्रो हो। दार्जिलिङ डिस्ट्रिक्ट र गोर्खावासी हामी समग्रमा एक हो। हाम्रो लक्ष्य उद्देश्य हाम्रो गोर्खाल्यान्ड हो भनेदेखि तपाईँ हामीले जस्तै कुरामा पनि, जस्तै अवस्थामा पनि यो मन मस्तिष्कबाट चाहिँ हामीले हाम्रो शब्द एउटा चाहिँ हटाउनु हुँदैन, त्यो हो गोर्खाल्यान्ड। गोर्खाल्यान्ड कहिले बिर्सन हुँदैन र तपाईँ हामी सम्पूर्णले यसलाई मन मस्तिष्कमा समेटेर राख्नुपर्छ। जबसम्म निर्माण हुँदैन त्यसको निम्ति हामी लगातार लडिरहेको हुनुपर्छ भन्दै तपाईँहरूबाट म बिदा पनि लिनु चाहन्छु र 73वां स्वतन्त्र दिवसको धेरै धेरै शुभेच्छा र शुभकामना दिँदै आजको कार्यक्रम धेरै राम्रोसँगले भएर जाउन् र अझै योभन्दा पनि अर्को साल अझै राम्रो होस् र जुन प्रकारले यस कार्यक्रमलाई बनाउनुको निम्ति पछाडि बसेर जुन प्रकारले अर्गनाइजिङ कमिटीले काम गरेको छ, पार्टीको साथीहरूले काम गरेको छ, सम्पूर्ण जो जो पनि लागि पर्नु भएको छ सम्पूर्णलाई म बधाई दिँदै आजको यो मेरो सानो सम्भाषण यहीँ विश्राम गर्न चाहन्छु। जय हिन्द, जय भारत, जय गोर्खा।
कालेबुङका एक नव बौद्ध धर्म अवतार टुल्कु कर्मा तेन्जिङ ड्राक्पाको 19औं जन्मदिवस शनिबार कालेबुङ डेलो भ्यू पोइन्ट स्थित प्रिजर्भेसन अफ हिमालयन बुद्धिस्ट सेन्टरमा भक्तिभावका साथ पालन गरियो। सेन्टरका प्रमुख धर्मगुरु मिफम जी रिम्पुचेको अगुवाईमा पालन गरिएको जन्मदिवस कार्यक्रमलाई सेन्टरको गुम्बा कमिटी, टुल्कुका परिवार पक्ष अनि गुम्बा हट्टाको न्यू क्रिएसन क्लबको संयुक्त प्रयासमा सम्पन्न गरिएको थियो। यस दिन गुम्बामा सुरुमा 108 बत्ती बालेर डोलमा अर्थात् तारा देवीको पूजा गरिएपछि केक काटेर टुल्कुलाको जन्म दिवस पालन गरिएको थियो। यस अवसरमा गुम्बाका लामाहरू, टुल्कुका माता भावना लामा, पिता भाइचन्द्र लामा पनि विशेष रूपले उपस्थित रहेका थिए भने कार्यक्रममा गुम्बा हट्टाको न्यू क्रिएसन क्लबका सभापति राजन छेत्री, सहसचिवद्वय अशेष वाइबा अनि पास्कल लेप्चाको अगुवाईमा क्याटरिङको सेवा प्रदान गरिएको थियो। स्मरण रहोस्, लाटपञ्चर निवासी भाइचन्द्र लामा अनि भावना लामाका पुत्र कर्मा तेन्जिङ ड्राक्पा हालमा नेपाल काठमाडौँ स्थित फुलारी गुम्बामा अर्थात् फुलारी बौद्ध विश्वविद्यालयमा अध्ययनरत छन्। कालेबुङ एसयुएमआई स्कुलमा 11औं कक्षामा पढ्दा पढ्दै धर्म अवतारका लक्षण देखिएपछि उनलाई लाभा स्थित बौद्ध धर्म केन्द्रमा दाखिला गरिएको थियो। पछि उनलाई लाभा गुम्बा कमिटीले टुल्कु रिम्पुचेको लक्षण देखेपछि उनलाई उत्तरोत्तर अध्ययनको निम्ति नेपाल पठाएका थिए भने यसै साल उनलाई टुल्कुको उपाधि पनि प्राप्त भइसकेको छ। जन्मदिवस कार्यक्रमबारे प्रिजर्भेसन अफ हिमालयन बुद्धिस्ट सेन्टरका प्रमुख धर्मगुरु रिम्पुचे मिफमजी रिम्पुचेले अधिक जानकारी दिएका छन् भने पिता भाइचन्द्र लामाले पनि सबैप्रति कृतज्ञता ज्ञापन गरेका छन्।
र साथै आजको यो 17 अगस्त 2019 को दिन अनि यस Preservation of Himalayan Buddhism Centre Kalimpong Deolo view पोइन्टमा आज एउटा पूजा समारोह राखेको छ र यो पूजा चाहिँ विशेष आज तारा देवीको पूजा र साथै यस क्षेत्रलाई अनि एउटा जगत शान्ति र आध्यात्मिक ज्ञान प्राप्त हुनुको निम्ति एउटा पूजा अर्चना हामीले राखेको छौँ। स्पेसल्ली उहाँ कालिम्पोङको अनि छोरो र कर्म टुल्कु कर्म तेन्जिन ड्राक्पा उहाँको चाहिँ बर्थडे सेरेमनी यसरी नै उहाँको अनुयायी, उहाँका जति पनि सङ्घ संस्था, उहाँको प्यारेन्ट्स सम्पूर्णले चाहिँ एउटा रिक्वेस्ट गर्नुभएर म प्रति र यो एउटा पवित्र स्थलमा यसरी नै उहाँ टुल्कुलाको बर्थडे सेरेमनी आज यहाँ मनाउनु छु भन्नुभएर चाहिँ त्यो एउटा प्रस्ताव ममाथि आएको हुनाले र हामीले पनि एकदमै हामी एउटा प्रिजर्भेसन अफ हिमालयन बुद्धिज्म सेन्टरको तर्फबाट स्पेसली म मिफम गुरुबाट एउटा कालिम्पोङको एउटा उहाँ टुगुला अनि हाल उहाँ अध्ययन गरिरहनु भएको छ लाभा गुम्बामा र एउटा सिन्सियर र राम्रो स्टुडेन्ट्स हुनुहुन्छ र उहाँ राम्रो एउटा टुकु हुनुहुन्छ भनेर हामीले पनि एकदमै आन्तरिक हृदयबाट स्वागत गरेँ र सधैँ उहाँको जीवनकालमा यो आध्यात्मिक ज्ञान हासिल गर्नुलाई विभिन्न बाधाहरू नहोस् र सधैँ उहाँ राम्रो सक्षम एउटा गुरु भएर हाम्रो कालिम्पोङमा आओस् र कालिम्पोङको स्पेसली एउटा डिस्ट्रिक्ट दार्जिलिङ लगायत जति पनि हिमाली क्षेत्रलाई लगायत हाम्रो भारतभरि छरिएका एउटा बौद्ध धर्मावलम्बीलाई र विश्व जगतको धर्मावलम्बीलाई एउटा राम्रो स्पिरिचुअल लिडर होस् भनेर हामी आशा राख्दै र उहाँको जीवनकालमा अझै पनि थप उहाँप्रति हामी सक्दो के छ हाम्रोप्रति उहाँको सेवा, उहाँलाई संरक्षण, उहाँलाई अझै पनि गाइडेन्स हामीप्रति के छ हामी सेवा गर्छौँ, अवश्य गर्छौँ। यो सेवा गर्नुमा हामीलाई यसरी नै यहाँका कालिम्पोङवासी, स्पेसल उहाँको प्यारेन्ट्स, उहाँका जति पनि टुकुलाको धर्म अनुयायी सम्पूर्णले यसरी नै एउटा मौका दिनुभएकोमा म अत्यन्तै खुसी छु र यो एउटा सुअवसरलाई तपाईँ हामी सबै मिलेर एउटा कोअपरेट गरेर हामी तपाईँ सम्पूर्णले भविष्यको लागि एउटा राम्रो गुरु हामीले बनाउनुपर्छ र आजको एउटा 21st सेन्चुरीमा उहाँ जस्तो एउटा गुरु आउनुभयो, उहाँलाई हामीले एक एक गर्दै एउटा बेसिक लेभलदेखि लिएर कलेज र युनिभर्सिटी, मास्टर र पिएचडी र त्यसरी नै गर्दा रिम्पोछे जति नाम उहाँसँग गाँसेको छ टुल्कु भनेर र त्यो टुल्कुको गुणयुक्त बनाउनु हाम्रो एउटा ठुलो भूमिका रहेको छ। आज यहाँ हेरिरहनु भएका दर्शकवृन्द सम्पूर्णलाई यहाँ डेलो भ्यू पोइन्टबाट म मिफम गुरुबाट लगायत हामी सङ्घबाट तपाईँहरू सम्पूर्णलाई पनि दीर्घायु सुस्वास्थ्य रहोस्। अन्तमा तपाईँहरूको पनि जीवित कालमा बोधिता प्राप्त होस्, मृतकलाई पनि मोक्ष प्राप्त होस् भनेर म आज यसैमा च्यानल मार्फत सम्पूर्णलाई टासी दिले भन्दै बिदा गर्न चाहन्छु। नमस्कार।
र आजको यो हाम्रो टुल्कुला मेरो अब छोरा कर्म तेन्जिन डाक्पा छोरा अब टुल्कुलाको अब जन्मदिन बर्थडे मनायो गुम्बा। र आज यो दिनमा चाहिँ मलाई एउटा फर्स्ट टाइम फर्स्ट बर्थडे मनाएकोमा मतलब एकदम खुसी लागेको छ। र उहाँलाई एउटा टुल्कुलाको रूपमा हामीले सबैले सन्तान दिएका सन्तान गाउँ छिमेकी वा उहाँलाई सुन्ने चिन्नेले सबैले एउटा धर्मको गुरुको रूपमा मानेको छ। यसमा म अति नै खुसी छु। र उहाँ अहिले काठमाडौँ फुलरी गुम्बामा पढ्नु हुँदैछ, अध्ययन गर्नुहुँदैछ। र उहाँ अध्ययन पछि फेरि आएर उहाँ यहाँ लामा गुम्बामा फेरि अध्ययन गर्नुहुनेछ। फर्केर यो यसको अब उहाँ फर्केर आउने इन्तजारमा हामी सबै बसिरहेको छौँ, उहाँ कहिले आउँछ भनेर। शाखा सन्तान गाउँले जति जति पनि इष्टमित्रहरू उहाँलाई चिन्नुहुन्छ, उहाँहरू सबै उहाँको एउटा इन्तजारमा बसिरहनु भएको छ। र आज हामीले यो गुम्बामा बर्थडेको उहाँको जन्मदिनको प्रोग्राम गऱ्यौँ। उहाँ रिम्पोछेको साथमा गुम्बामा गर्नु पाउँदा हामीलाई पनि खुसी लाग्यो। यस्तो ठुलो पूजा बर्थडे मनाउनु पायौँ, गर्नु पायौँ। र यसो त आइदिने यस बर्थडेमा सबैजना आइदिनेहरू हुनुहुन्छ, जो जो उहाँको भक्तहरू हुनुहुन्छ, भक्तहरू उहाँहरूलाई पनि म धेरै धेरै नै धन्यवाद दिन्छु।